यहाँ भ्यू हेर्नु, मेरो जुत्ता च्यापिरहेछ यार, झन्डै धुलो पऱ्यो, म सकिरहेन यार।
Hello Nepal, welcome back to my new vlog. आज चाहिँ हामी चुली पोखरी हाइकिङ जान आँटेको। हामी चारजना छौँ, दुईटा साथी, म अनि मेरो पछाडि साथी, मतलब तिनवटा साथी अनि म। हाइकिङ म लाइक फर्स्ट टाइम जस्तै जस्तै जाँदैछु होइन, धेरै पछि। अब थाहा भएन कस्तो के हुँदो रहेछ, एक्सपिरियन्स हेरौँ, तर ओभर मजा आउँछ। Don't forget to like, share, subscribe.
अब हाम्रो यहाँदेखि चाहिँ ट्रेकिङ स्टार्ट भएको छ कि। यो हामी कहाँ गएको भन्दा चुले पोखरी अरे, यसलाई चुलाचुली पनि भन्दो रहेछ है। मान्छे चाहिँ वाइल्डै छ, जाँदो रहेछन् यहाँ होइन, त्यहाँ माथि टुप्पोसम्म पुग्नुपर्ने हो। हल्लिन चाहिँ कस्तो मजाले हल्लिएको यो पुल, लिचिक लिचिक। हेरौँ कतिको थाकिँदो रहेछ, मलाई पनि थाहा छैन कति मिटर छ, कति किलोमिटर छ। पहिलोचोटि आएको। हाम्रो केटाहरू अगाडि छ। यही पुल हो, मान्छे गइरहेको छ यार। अब फर्स्ट टाइम ट्रेकिङ भन्दा पनि अगाडि त गएको थियो दानाबारी, योचोटि मेरो सेकेन्ड ट्रेकिङ हो, हिँड्ने बानी छैन। एउटा साथीको चाहिँ स्टिल लगाएकै छ, मेरो स्टिल निकालेको छ। हामी यत्तिकै घुम्न निस्किरहेछौँ। मेरो लाइक एक्जाम चलिरहेको थियो क्या, त्यही भएर मैले भिडियो हाल्न नपाएको। लगभग 25, 26, 27 दिन कति बर एक्जाम दियो कि 3 दिन लगातार पुरै फ्रस्टु भइसक्यो कि सबजना होइन। अब के गर्ने त, जिन्दगी त्यस्तै हो। एक्जाम गयो भाडमा, हामी जाने पहाडमा, यस्तै चल्दैछ हाम्रो अहिले जिन्दगी। भ्यू चाहिँ नाइस छ है, आउँदा हुन्छ तपाईँहरू पनि। अब खै साथीहरूले त तँ सक्दैनस्, तँ गर्नै सक्दैनस्, तँ चढ्नै सक्दैनस् भन्दै थिएँ, म जबरजस्ती आएको छु। अब हेरौँ। ऊ चढ्ने ठाउँ आएकै छैन अरे अझै पनि। अब आमा सिँढी त ठाडै रहेछ त हौ। मलाई चाहिँ लाइक यो च्यालेन्ज टाइपको दिएको छन् क्या केटाहरूले, सक्दैनस् भन्दैछ। हेरौँ, सबलाई गलत प्रुफ गर्ने हो क्या आज। दौडिन चाहिँ सक्दिनँ यार। आइट। कमिटमेन्ट त चितवन के जानु, यही कमिटमेन्ट पुरा गर्ने हो। तिमीहरूले धेरै भनिहाल्यौ हेर।
गर्नेलाई केही भन्दैन, भन्नेलाई चाहिँ भन्छ।
आइट। कस्तो सिँढी नै भएको राम्रो, चढ्न सजिलो हुन्छ। कति किलोमिटर होला रे यहाँदेखि? 4 किलोमिटर भनेपछि 1.5 घन्टा। हैट, थाकिँदो रहेछ। कस्तो दामी छ क्या। यस थाक्नुको पनि मजै बेग्लै छ यार। नेचर is calling ओडुङ भन्छ नि। Look at this view. यो त आधी चढ्यौँ, यो पछि अझै हेर्नु कस्तो हुन्छ। यार बोल्न चाहिँ के के बोलियो, तर साँच्ची भनेको गाँड फाटिरहेछ यार।
बस निकल गई हवा।
केटाहरू माथि चढिदिइसके, मैले गर्दा किन रोकिनु, जाओस्, म चाहिँ रेस्ट गर्दै जान्छु। साला राम्रो भ्यू छ कि चढ्नै सकिरहेको छैन, खुट्टा साँच्ची भनेको फाँक भइरहेछ। म लाइक चढ्ने बानी छैन क्या मेरो। अझै यहाँदेखि माथि छ यार, कहिले पुग्नु यो टुप्पोमा? जान्छु, केही छैन, I will be there होइन। थाक्न चाहिँ मेरो मुटु फुट्न आँटिसक्यो। फेरि 10 सिँढी चढ्छु, फेरि रोक्छु, अब त्यही नै गर्ने हो। Look at this view यार, वाइल्ड छैन त, ओभरै दामी छ यार। यस, अझै बाँकी छ। ऐट, ए हिँड्दै नसकेर बाइकमा आएको, साला बाइक धस्यो यार यहाँ। अब लाइक मेरो ब्याट्री पनि खोइ कसरी कसरी फाँक भइदियो, स्टार्टै भइरहेको छैन। कसम ओभर नराम्रो ठाउँमा बस्यो, तल गएर स्टार्ट कसरी गर्नु, माथि ठेल्न सकिरहेको छैन। यो के भएको यार, मलाई ओभर ब्याड लक लाग्यो। यतिसम्म कट्टु अलिकतिले हेर, मा कसम छ्या झ्याउ भयो। बाटो हेर्नु, तर भ्यू चाहिँ ओभर नाइस छ यार। एक्लै छु एक्लै। यहाँ भ्यू हेर्नु, मेरो जुत्ता च्यापिरहेछ यार, झन्डै धुलो पऱ्यो, म सकिरहेन यार। सरी है केटा हो, मैले सकिनँ लग्न। कसम यो स्टार्ट बन्द भएको भइ गर्छ यार, म फाँक भइसकेँ। खै के भएको यो बाइकमा, आशाले लास्ट रिस उठिरहेछ। बाइक बन्द भएको भइ गर्छ, खै लास्टै फक्टअप भयो यार बाइक अहिले। म सक्दिनँ जान, अब ओभर गलिसक्यो बाइक ठेल्ला ठेल्ला। मलाई नङ चेपिरहेछ यार मेरो यो। ल यार सरी,